म हुँदाखेरि नै 2008मै बरु 60-65 जना कति थियो साधारण सभासद, घट्दै घाँसेलाई खुलाउनुहोस् भने अब सबैलाई दिनुहोस्, देशभरिकाले दिन पाउनु पऱ्यो नि त। 5000 10,000 सदस्य भयो भने कति राम्रो हुन्छ यहाँनिर, होइन? सानो ग्रुप 20-25 जना मात्रै लगेर अनि ल्याप्चे लाउने मात्रै गरेर एजेन्ट गरेर आफ्नो कहिले एजेन्डा सेट गरेर हुँदैन त्यो खालको। अबको बोर्ड मिटिङमा बोलाउँछु, म हेर्छु कतिको पारदर्शी हुँदो रहेछ, के हुँदो रहेछ, त्यो खालको हेर्न पाउनु पऱ्यो त्यो। अनि जहाँसम्म तपाईँहरूको यो के अरे प्रोग्रामको मेन्टल हेल्थको कुरा गरिरहेको छ, अब आफूले व्याख्या गर्ने कुरा हो। अब मैले अरू केही पनि उठाएको थिइनँ, तर तपाईँको सुकुटे बिचमा गएर 5 दिनको कार्यक्रम गर्नु चाहिँ मेन्टल हेल्थकै लागि भए पनि त्यो चाहिँ मेरो लागि चाहिँ त्यति भ्याल्यु फर मनी चाहिँ होइन त्यो खालको। बिहान अब अरू पनि गएर काउन्सिलिङ दिने, दबाई दिने डक्टरहरू त्यो पनि होला, तर त्यस्तो खालको जो एकदमै आवश्यक छ त्यसलाई दिनुपर्ने हो त्यहाँनिर, होइन? अनि तपाईँको चाहिँ धेरै जसो अब ब्लु डायमन्डमा होला, कोही अरू संस्थाहरू छ नजिकको भएको मान्छेहरू मैले पुरानोदेखि चिन्छु, त्यस्तो मान्छेहरू चाहिँ बिचमा गएर बसेको छ। त्यहाँ केही फाइदा त भयो होला, तर त्यो खालको लागि त होइन नि त कार्यक्रमको त तपाईँको। अनि मैले अघि नै पनि भनेको थिएँ, यत्रो कन्फरेन्स हल हामीले यो पैसा चाहिँ अरू होटेलमा किन धेरै कार्यक्रम गर्नुहुन्छ, यहीँ गर्नु पऱ्यो भन्ने आधारमा हो। रिप्रायोरिटाइजेसन गरौँ, कार्यक्रम चाहिँ धेरै लक्षित वर्गमा पुगोस्, न कि कन्फरेन्स र ट्राभल अनि होटल र रिजोर्टमा सघाउने खालको त्यो पनि गर्छन् धेरैले। अब तर त्यस्तो खालको पनि नहोस् यो समुदायको लागि, किनभने हाम्रो सरकारले हेरे हुँदैन। राष्ट्रिय निकायबाट आएको थोरै पैसा चाहिँ एकदमै राम्रोसँग जाओस् भन्ने उद्देश्य हो। त्यसपछि अब हामीले के अरे यो 2 वर्ष अगाडि नै मैले भनेको थिएँ, अब म भएपछि कोही पनि भएन संविधान सभामा, अब राजनीतिक समावेश गरेर जाऊँ। अनि त्यसपछि मैले यहाँ पनि राखेको थिएँ 3 वर्ष अगाडि, यो आइडियाहरू छ, 6वटा आइडिया चाहिँ मैले राखेको थिएँ यहाँ आएर। यो इकोनोमिक एम्पावरमेन्टको कुरा हो, टुरिज्म बढाउने कुराहरू, राजनीतिक समावेशीको कुरा लगायतका 6वटा आइडियामा गरौँ भनेर म नआएको होइन, आइरहेको हो त्यहाँनिर। तर तपाईँहरूबाट नै अब नबोलाउने, रिपोर्ट पनि सेयर नगर्ने, यहीँ हुँदा हुँदै केही पनि नगर्ने अब भूमिका छ तपाईँहरूको। म के अरे युकेबाट फर्केको थिएँ त्यति बेला, मेरो पार्टनरको डेथ भइसकेको थियो। म युके जानुको कारण चाहिँ मेरो जीवनसाथी असाध्यै बिमारी भएर हेर्नु परेर हो। अनि अहिले धेरैले भन्दो रहेछ त चाहिँ यत्रो वर्ष हराएर मोज मस्ती गरेर बसिस् भनेर, त्यो एकदमै गलत जानकारीहरू दिइरहेको छ कि धेरैले। मेरो डेथ भएपछि म आएँ, अनि पोखरामा थिएँ त्यहाँनिर, म पनि पोखरामा थिएँ, भूमिकाको बुक पनि रिलिज त्यहीँ गरेको थियो, रिलिज भएको थियो। एक खालको कर्टिसी पनि गरेन तपाईँले, बोलाएन त्यहाँनिर गएर। अर्को साल पनि म थिएँ, नेसनल कन्सल्टेसन मिटिङ भयो, त्यसमा पनि बोलाएन भनेपछि अब कस्तो खालको चाहिँ व्यवहार। अनि म चाहिँ फेरि तपाईँ आएन, तपाईँ आएन भन्ने खालको कुराहरू तपाईँहरूले गरिराख्नु भएको थियो।